तपाईँ हिजो त्यो रोल्पाबाट तपाईँले जनयुद्ध सुरु गर्नुभएको ठाउँ हो। तपाईँ आज त्यो रोल्पामा एक्लै गएर हिँडेर देखाउनुहोस् बिना सेक्युरिटी। यदि तपाईँ माओवादीको नेता हो र तपाईँ लोकप्रिय र जनप्रिय हुनुहुन्छ भने तपाईँमा हिम्मत छ त्यो कुरो। तपाईँ यति ग्यारेन्टी गर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्र नेपालको जुनसुकै कुनामा पनि एक्लै गएर एक्लै फर्केर आउन सक्छन्। यति कुरो हाम्रो पूर्व राज परिवारहरूको यति कुरो यो देशमा छ, त्यति लगानी गरेका छन् यिनीहरूले। त्यो खालको आस्था र त्यो खालको विश्वास र त्यो खालको एउटा सम्मान छ उनीहरूलाई नेपाली जनताको। तपाईँ रोल्पा रुकुम छोड्नुहोस्, तपाईँ काठमाडौँको कुनै पनि एउटा बिजी ठाउँमा गएर एक्लै आधा घन्टा हिँडेर देखाउनुहोस्, सक्नुहुन्छ? अनि तपाईँलाई यो औडा र यो पीडा किन? किन तपाईँले पूर्व राजालाई निरङ्कुश भन्नु तपाईँका लागि हास्यास्पद कुरा हो, लज्जाको कुरा हो। तपाईँ पहिला आफू प्रजातान्त्रिक हुनुहोस्, आफ्नो पार्टीमा प्रजातान्त्रिक प्रतिस्पर्धात्मक व्यवस्था गर्नुहोस्, आफ्ना सन्तानदेखि बाहेक पनि अरूतिर हेर्ने।